अथवा फुटबलको सोसल पावर कसरी, फुटबलले चाहिँ कसरी सोसल इम्प्याक्ट गर्न सक्छ भन्ने हिसाबको कुरामा चाहिँ यो प्रोग्राम लन्च भएको हो। त्यही अन्तर्गत चाहिँ हाम्रो हालको अध्यक्षज्यू एन्फा आउँदै गर्दाखेरि चाहिँ यही प्रोग्रामलाई नेपालमा कसरी चाहिँ हामीले नेपालमा दूरदराजमा नेपालमा भयो 77 जिल्लामा कसरी पुर्याउन सकिन्छ भनेर हामीले यो प्रोग्राम इनिसिएट गरेको हो। जस अन्तर्गत हामीलाई चाहिँ फिफाद्वारा 32,640वटा बल चाहिँ यो चाहिँ जनसङ्ख्याको अनुपातमा पाइन्छ, त्यहाँ खेल्ने जनसङ्ख्या अनुपात। त्यसरी चाहिँ हामीलाई त्यो बल पाइसकेपछि हामीले यो प्रोग्राम चाहिँ एन्फासँग आबद्ध जिल्ला मात्रै नभएर समग्र नेपालमा कसरी फुटबल पुर्याउन सकिन्छ र फुटबल विद्यालय मार्फत चाहिँ फुटबलको सोसल इम्प्याक्ट कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढेका हौँ। यस अन्तर्गत हामीले नेपालभरि अहिलेको लागि चाहिँ 1078वटा विद्यालयमा हामी पुगिसकेका छौँ। जस अन्तर्गत हामीले 1078वटा स्कुलहरूमा चाहिँ पर स्कुल सर्टेन बल, जस्तै अहिले चाहिँ 25वटा बल एउटा स्कुललाई हामीले त्यसरी चाहिँ वितरण गरिरहेका छौँ। यो फिफा फुटबल फर स्कुल प्रोग्राम आफैमा चाहिँ अलिकति पृथक र यसले चाहिँ साझेदारीको मोडलमा चाहिँ चल्ने प्रोग्राम हो। जस अन्तर्गत चाहिँ विद्यालय किन छानिएको भन्दाखेरि चाहिँ विद्यालयमा एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरहरू हुन्छ, बालबालिका हुन्छ र त्यहाँ चाहिँ सजिलैसँग बालबालिकासँग पहुँच गर्न सकिन्छ भन्ने एउटा कुरा भयो भनेपछि अर्को कुरा भनेको चाहिँ विद्यालय, स्थानीय सरकार र सरकार भएको कुनै पनि देशको सरकारसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने कार्यक्रम भएकाले पनि यसले चाहिँ त्यो महत्त्व राख्छ। सँगसँगै चाहिँ फुटबलको बहुआयामिक फाइदाहरूको कुरालाई पनि यसले चाहिँ सम्बोधन गर्छ। जस्तै फुटबल फिजिकल मात्र नभएर यसले चाहिँ सोसियल, इमोसनल र गएर आर्थिक रूपमा पनि फुटबलले चाहिँ केही न केही समाजमा यसको टेवा पुर्याउने भएको कारणले त्यसले चाहिँ हामीले गर्छौँ। बाँके जिल्लाको मात्रै कुरा गर्दाखेरि हामीले अहिले बाँके जिल्लामा चाहिँ अहिले इनिसियल स्टेजमा चाहिँ हामीले 15वटा स्कुल विद्यालयमा चाहिँ बाँके जिल्लामा गरेका छौँ भने समग्र हाम्रो यो यतापट्टिको साइडमा हेर्दाखेरि चाहिँ हामीले लगभग 100+ स्कुलहरूमा चाहिँ हामीले बल वितरण गरिरहेका छौँ। समग्र नेपालमा 1078वटा स्कुल प्लस अझै हामी एडिसनल अरू हिसाबले पनि यो प्रोग्रामलाई चाहिँ अगाडि बढाउने जमर्को गर्दैछौँ। यसमा चाहिँ हाम्रो अपेक्षा भनेको स्थानीय सरकार, यहाँका विद्यालयहरू र समुदाय सबैको चाहिँ अथक प्रयास र मिनिङफुल पार्टिसिपेसनले चाहिँ यो प्रोग्रामलाई अझै अगाडि बढाउने चाहिँ हाम्रो अपेक्षा छ। सँगसँगै यो प्रोग्राम सफल भयो भने हामी भावी अरू प्रोग्रामहरू पनि यस्तै लन्च गर्ने चाहिँ हामीले उद्देश्य लिएका छौँ। हस्, धन्यवाद।
हस् त, धन्यवाद। हाम्रो।